क्लब खोलेको लगभग त्यही एक महिना जतिको समयतिर भयो होला। उहाँसँग चाहिँ उहाँको क्लबमा चाहिँ एकजना युवती चाहिँ जहिले पनि रेगुलर आउने क्या, रेगुलरै आउने, अनि रेगुलर आउने, उहाँसँगै भेट्ने, गफसफ गर्ने। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरू बिचमा चाहिँ अलिकति क्लोजनेस पनि अलिकति धेरै बढेछ क्या। लगभग उहाँको त्यो जुन क्लबमा उहाँ जुन आउनुहुन्थ्यो ग्राहक एकजना युवती, उहाँलाई सबैले चिन्न थालिसकेको थियो क्या, लगभग क्लबभरिको सबैजना मान्छेले। अनि कता कता अब क्लबकै भित्र पनि अरू अरू म्यानेजर यताउताहरूले पनि उहाँहरू बिचमा चाहिँ केही सम्बन्ध छ जस्तो अलिकति शङ्का पनि गर्न थालेको थियो क्या। किनकि प्रायः जसो सधैँ आउने होइन, सधैँ भेट्ने, सधैँ ऊ हुने, त्यसरी नै उहाँहरूको त्यो समयहरू चाहिँ अलिकति बढिरहेको थियो। अनि बिस्तारै बिस्तारै चाहिँ त्यहाँनिर चाहिँ के हुन थाल्यो भन्दाखेरि जुन युवती आउनुहुन्थ्यो रेगुलर जसो उहाँको त्यो उसमा क्लबमा, तर पछिल्लो समयमा गएपछि त्यो युवती आउनै छाड्नुभयो क्या उहाँको क्लबमा। अनि क्लबमा आउनै छाडिसकेपछि चाहिँ उहाँलाई अलिकति चिन्ता पनि लाग्न थाल्यो होइन, न केही भयो कि भन्ने पनि भयो। उहाँले चाहिँ कुरिरहनु भएको थियो होइन, अनि उहाँले फोन गर्दा पनि उहाँको फोन नलाग्ने क्या। त्यस्तो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अर्को एउटा के पनि टेन्सन भयो भन्दाखेरि जुन युवती जो आउनुहुन्थ्यो उहाँलाई भेट्नलाई, उहाँसँग चाहिँ उहाँको क्रेडिट पनि लिनुपर्ने रहेछ क्या। प्रायः जसो रेगुलर आउन थालिसकेपछि चाहिँ कतिपय समयमा चाहिँ अब यो आजभोलि त अब फोन पेको जमाना छ होइन, अब कहिलेकाहीँ पैसा तिर्ने बेला जाँदैन नि त होइन, त्यो अब एपको प्रब्लमहरू हुन्छ नि त, त्यो कारणले गर्दा त्यस्तै त्यस्तै अब अनेक कुराहरू भएर चाहिँ विभिन्न गरेर उहाँको लगभग 40-50 हजार जति चाहिँ त्यो युवतीसँग चाहिँ उठाउनु रहेछ क्या। अनि पछिल्लो समयदेखि चाहिँ युवती अब त्यो ठाउँमै आउनै छाडिसकेपछि चाहिँ उहाँलाई चाहिँ अलिकति टेन्सन लाग्न थाल्यो, न यत्रो पैसा अब क्रेडिट पारेर भाग्यो कि भन्ने पनि कता कता शङ्का भयो क्या। अनि त्यहाँ भएका स्टाफहरूले पनि अब प्रायः जसो अब त्यहीँको आफ्नै कम्पनीकै बोससँग आएर भेट्ने भनेपछि उहाँहरूले नि के ठान्नुभएछ नि, अब बोसकै साथी त होला नि कोही होइन, बिस्तारै आएर दिन्छ होला भन्ने भएछ। तर उहाँलाई चाहिँ अति नै गाह्रो हुन थाल्यो भनौँ न, अब पैसा चाहिँ राम्ररी उठ्न थालेन। अब त्यही अब उहाँलाई चाहिँ एक त के पनि लाग्यो भने न बिरामी हुनुभयो कि कतै के भयो कि भनेर उहाँले चाहिँ जुन युवती त्यो ठाउँमा आउनुहुन्थ्यो उहाँको बारेमा चाहिँ अलिक खोजीनीति गर्न थाल्नुभयो क्या। अनि एक दिन चाहिँ उहाँले के कुरा थाहा पाउनुभयो भन्दाखेरि जुन युवती उहाँको जुन कम्पनीमा जुन क्लबमा आउनुहुन्थ्यो त्यो युवती चाहिँ अहिले त निकै बिरामी भएर घरै बस्नु भएको छ भन्ने कुरो उहाँले थाहा पाउनुभयो क्या। अनि त्यसपछि चाहिँ उहाँ जानुभयो त्यो युवती कहाँ। अनि युवती कहाँ गइसकेपछि उहाँले चाहिँ भेट्नु पनि भयो होइन उहाँलाई। अनि उहाँले अब निकै दिन भयो तपाईँ आउनु भएको छैन होइन, सबैले तपाईँ नआएको भएर अब अरूहरूले पनि धेरै सोध्ने गर्छन् होइन, क्रेडिट पनि धेरै भएको छ भन्ने कुरो, अब बिरामी अवस्थामा त मान्ने त कुरो भएन पैसा होइन, तर पनि अब तपाईँको चाहिँ अब के छ त हालखबर भन्दाखेरि जुन युवती हुनुहुन्थ्यो उहाँसँग होइन रेगुलर आउने मान्छे, उहाँ जहिले पनि उहाँहरू भेट्दा एकदम राम्ररी बोल्ने होइन त्यस्तो थियो भन्दाखेरि त्यो दिन भेट्ने बेलामा त्यो युवतीको नेचर नै बिल्कुल फरक भएर गयो क्या। जसरी पहिला उहाँहरू भेटघाट गर्नुहुन्थ्यो त्योभन्दा अलग भयो क्या। जुन दिन उहाँ भेट्न जानुभएको थियो त्यो दिन त त्यो युवतीले त उहाँलाई एकदम हकारेर पो गाली गर्न थाल्यो क्या, हकार्न थाल्यो होइन, आइन्दादेखि म तेरो क्लबमा पनि आउँदिनँ होइन, तँ पनि त्यो क्लब व्यवसाय नगर, त्यहाँबाट छोडेर जा भन्ने खालका हरकतहरू गर्न थाल्यो क्या। अनि त्यस्तो भइसकेपछि त उहाँलाई एक हिसाबले के लाग्यो भन्दाखेरि ल यो युवतीको त मानसिक सन्तुलनै खलबलिएछ भनेर उहाँले चाहिँ के सोच्नुभयो भने बरु मैले लिनुपर्ने पैसा पनि होस् जेसुकै होस्, यसको त दिमागै खलबल भए मान्छेसँग चाहिँ अब के कुरा गर्नु भन्ने भयो क्या। अनि उहाँले चाहिँ अब उहाँलाई अब गाह्रो पनि भयो एक हिसाबले, किनकि अब भर्खरै भर्खर क्लोज भइरहेको साथी अनि त्यही माथि त्यसरी सब राम्ररी बोल्ने साथी भेटिरहेको मान्छे अब अहिले आएर भेट्दाखेरि त एकाएक परिवर्तन हुँदाखेरि त जसलाई पनि अलिक नरमाइलो त लाग्छ, त्यही माथि अझ आफ्नो त पैसा पनि उठाउनु पर्ने, त्यो भएपछि त अब झन् अब दिमागै खलबल गरे जस्तो उहाँले त एक किसिमको अब न नाटक गरे हो न साँच्चीकै हो, उहाँले केही बुझ्नै सक्नु भएन क्या। अनि उहाँको घर परिवारबाट पनि बुझ्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एक दिन चाहिँ घर आउँदाखेरि चाहिँ घरमा विभिन्न खालको हरकतहरू गर्नुभयो अरे क्या, जस्तो अलिकति पागलहरूले गर्ने खालको हरकत। त्यो समयदेखि अहिलेसम्म पनि उहाँको व्यवहार चाहिँ त्यस्तै छ। विभिन्न अस्पतालहरू पनि लगेर देखाइयो होइन, तर त्यस्तो केही सुधार भएको छैन भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ त्यो युवतीको परिवारबाट चाहिँ थाहा पाउनुभयो कि। अनि त्यो भएर अब उहाँले चाहिँ त्यो कुरालाई चाहिँ त्यहीँनिर नै छोडिदिनु भयो। अनि उहाँले चाहिँ अब यो कस्तो लाग्यो उहाँलाई भन्दाखेरि विदेशमा काम गरेको शैली र नेपालमा काम गरेको शैली चाहिँ अलिक फरक लाग्यो क्या। किनकि अब विदेशमा भनेको त cash to cash, hand to hand हुन्छ नि त होइन, पैसा त त्यसरी कारोबार हुन्छ नि त। यहाँ त अब अलिकति हामी चिनजान बढी भयो, मिल्न थाल्यौँ भने त तपाईँले मसँग राम्रो व्यवहार गर्न थाल्यो भने म तपाईँलाई क्रेडिटहरू पनि दिन्छु नि त होइन। त्यो त एउटा आत्मीयताले हामीहरूको त त्यस्तो हुन्छ नि, त्यस्तो हुन थाल्यो बिस्तारै बिस्तारै। किन किन क्लबको सिचुएसन नै राम्रो हुन छाड्यो क्या है, मान्छे पनि त्यति फ्लो हुन छाड्यो, पहिलाको जस्तो जुन हुन्थ्यो त्यहाँनिर आगमन मान्छेहरूको त्यस्तो हुन छाड्यो क्या। तर नजिकैको छेउको अरूहरू क्लबको चाहिँ अब होइन दिनरात जहिले पनि मान्छे टनाटन गएको देख्ने र आफ्नोमा चाहिँ त्यति मान्छे नआएको देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति उहाँ पनि फ्रस्ट्रेट हुन थाल्नुभयो क्या अलिकति होइन। अनि प्रायः जसो उहाँ चाहिँ के हुन थाल्नुभयो भन्दाखेरि अब क्लबै जान छाडिदिनु भयो क्या। उहाँ क्लब चाहिँ आफ्नै अब त्यहीँको कम्पनीकै एकजना स्टाफलाई चाहिँ जिम्मा दिएर चाहिँ उहाँ चाहिँ आनन्दले चाहिँ घरमै बस्ने, अब मतलब अलिकति धेरै टेन्सन नै लिएर बस्न थाल्नुभयो। किनकि विदेशमा बसेर कमाएको पैसा होइन, वर्षौँ वर्षौँ कमाएर ल्याएको पैसा यहाँनिर ल्याएर भएको पैसा ल्याएको पैसा पनि गएर लगानी गरिसकेको पैसाबाट त्यसबाट त डबल भएर आउँछ बिस्तारै होइन भनेर लगाएको हुन्छ नि त मान्छेले। तर त्यो नभएर त्यसको विपरीत हुन थालिसकेपछि चाहिँ उहाँलाई चाहिँ एकदम नै घाटा हुन थाल्यो भन्ने भएपछि चाहिँ अलिक टेन्सन भएर चाहिँ उहाँ क्लब जानै छाड्नुभयो होइन। अनि एक दिन उहाँ त्यसरी नै अब प्रायः अब क्लबै जान छाडिसक्नु भएको थियो, अनि घरमै बसिरहनु भएको थियो। एक्कासी क्लबबाट फोन आयो उहाँकोमा। अनि फोन आयो, अनि फोन आएपछि उहाँले चाहिँ फोन उठाउनु भयो। फोन उठाउँदा चाहिँ उहाँको क्लबकै एकजना स्टाफले चाहिँ फोन गरेको रहेछ। अनि कुरा के भन्नुभयो उहाँलाई भन्दाखेरि चाहिँ उहाँकै क्लबको एकजना होइन स्टाफ जो चाहिँ फिमेल हुनुहुन्थ्यो, उहाँले त त्यहाँनिर अलिकति अलग खालको हरकत देखाउनु भयो भन्नुभयो क्या होइन, अलिकति बेहोरा अलग देखाउनु भयो। अनि त्यहाँनिर अब त्यहाँ सजाइएका कुराहरू पनि फुटाउन थाल्यो भनेपछि चाहिँ उहाँलाई त झनै रिस उठ्यो क्या होइन, के भएछ यस्तो, किन यस्तो यस्तो गरिरहेछ, झन् टेन्सनमाथि टेन्सन थपे जस्तो भयो क्या उहाँलाई। त्यसपछि उहाँ हतनपत्त आफ्नो क्लबमा गइहाल्नुभयो। अनि गएर अनि हेर्नुभयो। अनि गएर हेरिसकेपछि जुन यो एकजना उहाँकै क्लबको एकजना फिमेल हुनुहुन्थ्यो होइन स्टाफ, उहाँको हरकत एकदम अब उहाँलाई त अब होइन सबैजनाले अब अलिकति मान्ने हो नि त, तर उहाँ पुग्दा पनि अझ पनि उहाँको त्यो स्टाफको हरकत सेम नै थियो क्या है। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ल यो के भइरहेछ, यसलाई के भयो यो भन्ने उहाँले पनि अब त्यति सम्हाल्न सक्नु भएन क्या। अनि सबैजना मिलेर उहाँलाई चाहिँ अब हस्पिटल लाने भन्ने कुरोहरू भयो। अनि उहाँलाई चाहिँ त्यस दिन अब समातेर हस्पिटल सस्पिटल पनि लिएर जानुभयो। हस्पिटल गइसकेपछि चाहिँ जुन स्टाफलाई चाहिँ त्यस्तो भएको थियो उहाँलाई चाहिँ केही हदसम्म सन्चो भयो क्या। सन्चो भइसकेपछि चाहिँ अब कम्पनीले पनि उहाँले पनि उहाँलाई चाहिँ केही समयको लागि चाहिँ छुट्टी पनि दिनुभयो क्या है। त्यो भइसकेपछि चाहिँ उहाँ चाहिँ त्यसपछि चाहिँ आफ्नै क्लबमा चाहिँ आफ्नो अफिस रुममा चाहिँ बसिरहनु भएको थियो क्या। अनि आफ्नो अफिस रुममा बसिरहनु भएको थियो होइन, एक्लै अब सोच्दै बसिरहनु भएको थियो। अब उहाँलाई त टेन्सन भनेकै अरू त के हुनु, त्यही व्यापारकै बारेमा धेरै टेन्सन थियो, त्यसरी नै बस्दै हुनुहुन्थ्यो। तर एक्कासी उहाँको ढोकामा कसैले त जोड जोडले हातले त ड्याङ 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 गरेर ठट्टाउँछ बा होइन। अनि ठट्टाउँदै गर्दाखेरि चाहिँ उहाँलाई त अब अलिकति एकदम रिस उठेछ क्या, कसले यो ढोकामा यसरी ठट्टाउँछ भने। उहाँ ढोका खोल्न जाने बेलामा त बच्चाहरूको आवाज सुन्नुभयो क्या होइन। जो चाहिँ बच्चाहरू चाहिँ ड्याङ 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 ठट्टाएर अब कुद्ने गर्छन्, उनीहरूको त त्यस्तो खालको बानी हुन्छ नि त, त्यस्तै क्या होइन। जब उहाँ ढोकानिर पुग्नुहुन्छ त्यतिखेर त्यो बच्चाहरू हाँसेर हे गरेर भागे क्या त्यहाँबाट। अनि त्यो हुने बित्तिकै एकछिन त उहाँलाई त एकदम रिस पनि उठ्यो क्या होइन। किन रिस उठ्यो भन्दाखेरि एक त क्लबमा पनि फेरि बच्चा लिएर आइरहेछ होइन। अनि उहाँलाई के लाग्यो भन्दाखेरि कस्तो होला यो सेक्युरिटी गार्ड पनि बच्चाहरूलाई छिर्नु दिनुहुन्न भनेर त्यहाँ लेखिएकै छ होइन। अब त्यहाँनिर त अब अलिकति एडल्टहरू मात्र जाने हो नि त प्रायः, अब अन्डर एजको मान्छेहरूलाई त त्यति छिर्न पाइँदैन नि त। अनि त्यही बेला साँझको अब रातिको बेलामा बच्चाहरूलाई लिएर आएछ, त्यही माथि अब बच्चाहरू त जहाँ पनि कुद्छन्, उनीहरूलाई त यहाँ बस भन्नु त मान्दैन। त्यही माथि अब उहाँको आफ्नो अफिसको कोठा होइन, अफिस कोठामा अब टेन्सन लिएर बसिरहेको मान्छेलाई डिस्टर्ब गर्न आएर ढ्याङ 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 गरेर उहाँले चाहिँ अब यो जसोसुकै बच्चा प्याङै पिटिदिन्छ हल्ला गरेर यहाँनिर डिस्टर्ब गर्छ। अब उहाँलाई त त्यो हाइपरमा हुनुहुन्थ्यो। जब उहाँले गएर ढोका खोल्नुभयो, वरिपरि हेर्नुभयो त्यो बच्चाहरू छैन। उहाँलाई के लाग्यो, यो बच्चाहरू भागे कुदेर भन्ने भयो। अनि फेरि उहाँ फेरि आफ्नै ठाउँमा आएर बस्नुभयो र अनि फेरि आफ्नो काम गर्दै हुनुहुन्थ्यो। फेरि त्यसै गरी नै उहाँको ढोकामा फेरि ढकढकाउन आयो, बच्चाहरू मजाले हाँस्दै होइन, यति जोड जोडले ढोका ढकढकाएको थियो। उहाँलाई चाहिँ अब चाहिँ एकदम, अब चाहिँ म चाहिँ यो कसको बच्चा हो, म गएर यसलाई चाहिँ अब त्यसको आमा बाउलाई नै गाली गर्छु होइन, यहाँनिर यसरी त्यही माथि मेरो अफिसमा आएर यस्तो डिस्टर्ब गरिरहेको छ भन्छु भनेर उहाँ हतनबत्त कुदेर ढोका खोल्नु भएको थियो। ढोका खोल्ने बित्तिकै आवाज पनि छैन, बच्चाहरू पनि छैन। कतिखेर भागे भागे त्यो बच्चाहरू। अनि उहाँलाई अति नै भयो क्या, अति नै गाह्रो भयो, डिस्टर्ब गरे गरे होइन, एकचोटि होइन दुईचोटि होइन, जतिखेर अब ढोकामा गयो भागिहाल्ने होइन, बस्यो फेरि ढ्याङ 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 पारेको छ, घरि के के झार्दा जस्तो आवाज आएको छ, उहाँलाई टेन्सन भयो क्या त्यो भएपछि। अनि उहाँले एकजना स्टाफलाई, उहाँकै स्टाफलाई बोलाएर के पनि भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो दिन स्टाफलाई पनि अलिक रुडली व्यवहार गर्नुभयो क्या। यहाँनिर अर्का बच्चाहरू यहाँ पठाउने, त्यो बच्चाहरू पठाइसकेपछि त्यही माथि यति माथिको तल्लामा मान्छेलाई कसले जान दियो, मेरो अफिससम्म आएर यहाँ ढ्याङ गरिरहेछ, त्यहाँ कसको हो त्यहाँनिर भन्ने, त्यहाँनिर त्यो बच्चाहरूलाई आफ्नो ठाउँमा राख भन् भनेर चाहिँ उहाँले चाहिँ आफ्नै स्टाफलाई चाहिँ भन्नुभयो। अनि उहाँको स्टाफले चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँ त कसै कोही बच्चा आएकै छैन, कसैले त्यस्तो बच्चा ल्याएकै छैन त भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यसपछि के भन्छ, यो भर्खरै यहाँनिर ढ्याङ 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 गरेर गइरहेछ बच्चाहरू त्यहाँ, अब तँलाई थाहा नभएको पनि हुनसक्छ, तर एकचोटि त्यहाँ कसको बच्चा हो एकचोटि गएर चाहिँ सम्झाइदिनु होइन, माथि चाहिँ आइन्दा फेरि त्यो बच्चा चाहिँ यहाँ आउनु भएन भनेर चाहिँ उहाँ चाहिँ फेरि आफ्नै अब रुममा होइन, त्यो अफिस रुममा बस्नुभयो। अनि बस्दै हुनुहुन्थ्यो, कुरा मनमा खेलाउँदै गर्दाखेरि यत्तिकै अब कुर्सीमा यत्तिकै ढल्केर यत्तिकै बस्दा बस्दै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि, के रियलाइज भएछ के भन्दाखेरि चाहिँ जुन भर्खर उहाँले आफ्नो स्टाफलाई देखाउनु भएको बिहेभियर थियो त्यो राम्रो थिएन होइन, मैले मेरो स्टाफलाई यस्तो बिहेभियर देखाउनु नहुने थियो। तर अब यो बिजनेसको अलिकति फ्रस्ट्रेसनको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ जसलाई पनि आजभोलि रिस देखाउनुहुन्छ कि क्या हो, म त्यस्तो हुन थालेँ कि क्या हो भनेर चाहिँ उहाँले आफूले नै आफूलाई मनमा नै कुरा खेलाउँदै मजाले बसिरहनु भएको थियो। त्यति नै खेर उहाँको अफिस कोठामा चाहिँ सर भन्दै कोही महिला चाहिँ छिरिन् क्या त्यहाँभित्र। अनि प्रायः जस्तो उहाँको अफिस कोठामा चाहिँ अब त्यो त्यहाँ उहाँ जुन कम्पनीमा चाहिने विभिन्न कुराहरू जस्तै बिल होइन, यो केओटीहरूको बिलहरू अरू केही कुराहरू लिनु पऱ्यो भने चाहिँ उहाँकै अफिस कोठामा आएर लिएर जाने गर्नुहुन्थ्यो अरूहरूले। अनि उहाँलाई के लाग्यो भन्दाखेरि आफ्नै स्टाफ कोही आयो होला भित्र भन्ने भयो है। अनि उहाँले त्यो त्यतिखेर चाहिँ कोही ढोका खोलेको आवाज सुन्नुभएको थियो, तर निकै बेरसम्म पनि त्यो कुइँ एकचोटि भयो र फेरि जाँदा फेरि पनि ढोका खोलेर जाँदाखेरि त कुइँ हुन्छ नि त, त्यो आवाज सुन्नु भएन क्या। तर उहाँले त्यो आवाज नसुने पनि कसैले उहाँको अफिस कोठामा नै कसैले चाहिँ ख्यात्रा खुत्रुक केही चलाइरहेछ, केही झिकिरहेछ भन्ने चाहिँ उहाँलाई चाहिँ भइरहेको थियो क्या। अनि यत्रो बेरसम्म को रहेछ यो, केही पनि निकालेर पनि जाँदैन भनेर चाहिँ उहाँले चाहिँ यसरी आफ्नो आँखा होइन अघि ढल्किँदै हुनुहुन्थ्यो, आँखा चिम्लेर त्यसरी नै उहाँले बिस्तारै को आएछ त यो भनेर यसरी आँखा खोल्नु हुँदा त उहाँको टेबलमा एउटा भर्खरको बच्चा, जुन चाहिँ भन्नुहुन्छ भने भर्खर दुधे बालक जस्तो क्या, जो चाहिँ राम्ररी हिँड्न पनि सक्दैन जस्तो खालको, त्यस्तो बच्चा उहाँको टेबलमा उभिएर होइन, त्यो पेपर वेबले उहाँलाई त ब्ल्याट हान्यो क्या। उहाँलाई एक्कासी त्यो देख्ने बित्तिकै, त्यसरी ब्ल्याट हाल्ने बित्तिकै उहाँ त झसङ्ग झस्किनु भयो क्या। झस्किने बित्तिकै उहाँ त बिउजिनु भयो होइन। अनि बिउजिसकेपछि उहाँले त त्यो बच्चै देख्नु भएन अगाडि, उहाँ त एकाएक पसिना पसिना हुनुभयो क्या होइन। अनि एकछिन त उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ यो सपना हो कि विपना हो कि के भइरहेछ यो जस्तो क्या, उहाँले छुट्याउनै सक्नु भएन क्या। उहाँलाई त के लागिरहेको थियो भन्दा उहाँ त यत्तिकै ढल्केको मात्रै, त्यति निदाइसक्नु पनि भएको थिएन, किनकि ढल्किँदै गर्दाखेरि त्यहाँनिर भएका विभिन्न हरकतको आवाजहरू चाहिँ उहाँले सुनि नै रहनु भएको थियो। जब उहाँले आँखा खोलेर हेर्दाखेरि त एकाएक कोही बच्चा छ, त्यसले एक्कासी उहाँलाई चाहिँ त्यो उसले हान्ने बित्तिकै उहाँलाई त उहाँ त सुतेर उठेको जस्तो उहाँलाई फिल भयो क्या, झसङ्गै हुनुभयो क्या एकछिन त उहाँ होइन। अनि यसो समय हेर्नुभयो, समय हेर्दा पनि अब लगभग क्लबहरू अब बन्द गरेर सबैजना फर्किने बेलै भइरहेको थियो होइन। अब तलतिर चाहिँ अब सबैजना स्टाफहरू यताउता मिलाउँदै थिए, अनि त्यहाँ आएका मान्छेहरू पनि ग्राहकहरू पनि बिस्तारै बिस्तारै घट्दै घट्दै थियो क्या। अनि त्यति नै खेर एकजना उहाँकै अफिसको स्टाफ होइन आत्तिँदै क्या उहाँको अफिसभित्र आइपुग्यो क्या। अनि उसले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि चाहिँ स्टाफले चाहिँ उहाँलाई एकजना ग्राहकले चाहिँ होइन बसेको ठाउँमा त एकदम धेरै रक्सी खाएर हो कि के गरेर हो एकदम हरकत देखाइरहनु भएको छ होइन, अगाडि हामीले राखेको हाम्रो त्यो सिसाको टेबल पनि फुटाइदियो होइन, हामीले खाना लगेको प्लेटहरू फुटाइदिइरहेछ यहाँनिर होइन, एकदम अनयुजुअल बिहेभियर देखाइरहेछ, एकचोटि जानु पऱ्यो। हामीले धेरै सम्झाउनु कोसिस गऱ्यौँ होइन, बाउन्सरहरूले नि सम्हाल्ने कोसिस गऱ्यौँ, तर हामीले चाहिँ अलिकति कन्ट्रोल गर्नै सकेनौँ भनेर भने। त्यो भइसकेपछि चाहिँ अब के भएर रहेछ त भनेर उहाँ पनि बुझ्नको लागि चाहिँ उहाँको स्टाफ सँगसँगै तलतिर जानुभयो क्या। अनि तल जाँदा अब क्लबमा त गीतहरू बजिरहेको हुन्छ नि त, तर त्यहाँनिर कसैले त्यस्तो होइन अब अनयुजुअल काम गरिसकेपछि त त्यहाँको डिजेहरूले पनि गीत सित सबै बन्द गरेर अब त्यहाँनिर भएको मान्छेहरू पनि एक ठाउँमा मात्रै हेरिरहेको थियो कि उहाँ माथिबाट झर्दाखेरि के भएछ भन्दै उहाँ पनि तल त जानुभयो। त्यतिखेर त्यो युवती चाहिँ त्यहाँ भएका प्लेटहरू ग्लासहरू चाहिँ फुटाउनमा लागिरहेको थियो क्या। अनि उहाँले चाहिँ फुटाउनमा लागिरहेको थियो। अनि उहाँसँग आएको अरू मान्छेहरूले नि त्यो युवतीलाई चाहिँ सम्हाल्दै हुनुहुन्थ्यो होइन, कसैले यो नगर यो नगर गरेरै सम्हालिरहनु भएको, त्यहाँको स्टाफ लगायत अरू सबले पनि सम्हाल्दै हुनुहुन्थ्यो। उहाँ नि गएर के भयो भनेर यसरी बुझ्न जानुभयो नजिक। बुझ्न नजिक जाने बित्तिकै एकाएक त्यो युवतीले त उहाँलाई त एक्कासी झम्टिन पो थाल्यो क्या। उहाँको त सर्ट नै समातेर तानेर मेरो बच्चा खै मेरो बच्चा दे भन्दै उहाँलाई तान्न पो थाले। एकछिन त उहाँलाई त सक्ट भयो हुनुभयो क्या, त्यसै त टेन्सन भइरहेछ उहाँलाई होइन। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दा अघि यहाँनिर क्लबमा आएको बच्चाहरू त्यो अफिस कोठामा आएर ड्याङ ड्याङ डुङडुङ गर्ने बच्चाहरू यही आइमाईको रहेछ भन्ने उहाँलाई चाहिँ त्यस्तो लाग्यो क्या होइन। अनि उहाँलाई अर्को के पनि लाग्यो भन्दाखेरि एक त क्लबमा बच्चा पनि लिएर आउने, त्यही माथि टेबल सेबल फुटाइदिएर ग्लास सिलास फुटाइदिएर हरकत गरिदिइरहेछ, अहिले आएर फेरि होइन जसको क्लब हो उसलाई नै काटौँला जस्तो पिटौँला जस्तो सर्ट सर्ट च्यातिदिएर अब होइन मेरो बच्चा खै मेरो बच्चा खै पो भन्न थाले। त्यो भइसकेपछि वरिपरिको मान्छेले पनि उहाँतिर पो हेर्न थाले क्या होइन। लाग्थ्यो कि अब उहाँले कसैको बच्चालाई अपहरण गरे जस्तो क्या। अब उहाँलाई त त्यस्तो, उहाँ त झन् सर्ट हुनुभयो, टेन्सन भयो के भइरहेको यो भन्ने। उहाँले अलिकति बिस्तारै सबैजना मान्छेहरूले उहाँलाई चाहिँ सम्हालिसकेपछि त्यो युवती यताउता हेर्न थाले क्या, मेरो बच्चा खै मेरो बच्चा खै भनेर यताउता हेर्न थाले। त्यो युवती त्यो डिजे भएको अलिकति कुनातर्फ एक्लै ए मेरो बच्चा मेरो बच्चा भन्दै त्यो कुनातर्फ लाग्यो क्या। अनि त्यो कुनामा कुनै बच्चालाई माया गरे जस्तै हावालाई माया गर्न थाले क्या। त्यहाँ त कसैले केही पनि देखाएको छैन, तर उसले चाहिँ कुनै बच्चालाई नै समातेर उठाए जस्तो लै लै मेरो बच्चा भन्दै यसरी पो बोक्न थाली होइन। त्यो भइसकेपछि त्यो देखेर त्यो क्लबमा भएका सबैजना छक परे क्या।
अनि जब त्यो युवतीले त्यो बच्चालाई समातेर त्यस्तो गर्दै थिए, त्यति नै खेर त्यो युवतीले उहाँलाई हेर्दै के भन्ने भन्दाखेरि, आइन्दादेखि तिमीहरूले यो ठाउँमा यस्तो गीत सित नबजा, होइन, यस्तो ठाउँमा गीत सित बजाउने पनि होइन, पूजासुजा गर्ने पनि होइन, यो मेरो बच्चाको खेल्ने ठाउँ होइन, मेरो बच्चा अहिले सुत्यो, तिमीहरू यहाँ गीत सित नबजा भनेर त्यस्तो पो भन्न थाले क्या। जुन कुरा चाहिँ त्यो युवतीले उहाँलाई गर्यो, त्यही कुरा नै पहिला चाहिँ उहाँलाई चाहिँ उहाँको त्यो रेगुलर आउने जुन साथी थियो नि, त्यसले नै त्यस्तै बिहेभ देखाउँथ्यो क्या। उहाँलाई त्यतिखेर चाहिँ त्यो कुराले चाहिँ क्लिक भयो क्या। के भयो भन्दाखेरि अहिले आउने मान्छेले पनि त्यही कुराले उहाँलाई त्यस्तै कुरा भनिरहेको थियो, जुन कुरा पहिला उहाँको एकजना जुन आउने रेगुलर ग्राहक हुन्थ्यो उहाँले पनि त्यस्तै भन्नुहुन्थ्यो। बिचमा उहाँ आउन थाल्नु भएको थियो त्यस्तै बिचमा पछि उहाँले चाहिँ सबै कुरा एकछिन चाहिँ सोच्न थाल्नुभयो। त्यो दिन चाहिँ अब त्यसरी नै सबैजना मिलेर चाहिँ त्यो युवतीलाई चाहिँ अब त्यहाँबाट चाहिँ पठाइदिनु भयो होइन। अनि त्यो अब टेबल सेबल फुटेको त्यो पनि सफा सफा गर्न लगाउनु भयो र उहाँ आफ्नै घरतर्फ लाग्नुभयो। तर त्यस दिन चाहिँ उहाँ राम्ररी सुत्नै सक्नु भएन क्या, होइन। जसले पनि आउँछ एउटै कुरा गर्छ होइन, त्यसरी नै अब हरकत देखाउँछ। उहाँलाई त अब एकदम टेन्सन हुन थाल्यो, यो के भइरहेछ यहाँनिर भन्ने कुरा नै बुझ्न छाड्नुभयो क्या। त्यसरी नै भोलिपल्टको दिन, त्यसकै भोलिपल्टको दिन कम्पनीमा चाहिँ एकजना भाइले चाहिँ त्यहाँनिर अब कम्पनी खोलिसकेपछि त अब हाम्रो त पूजाआजा गर्ने बानी हुन्छ नि त साँझ र बिहान। त्यस्तै साँझको चाहिँ पूजा गर्दै हुनुहुन्थ्यो अरे। पूजा गर्ने बेलामा एकजना जो उहाँकै अफिसको एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँ त त्यो अब पूजा गर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकति जुन भगवान थान भन्ने कुरा चाहिँ अलिकति कुनामा माथिपट्टि राख्नु भएको रहेछ, त्यो ठाउँमा धुप बाल्दै हुनुहुँदो रहेछ क्या। उहाँ धुप बाल्दै गर्ने क्रममा त उहाँ त्यही कुर्सीमा चढेर धुप बाल्दै हुनुहुन्थ्यो। त्यो भाइ त त्यहाँनिर धुप बाल्ने बित्तिकै त्यहाँबाट त एकाएक कसैले त्यो कुर्सीलाई लात हाने जस्तो लाग्यो अरे क्या। उहाँ त नराम्ररी बजारिनु भएछ क्या उहाँको त होइन। उहाँ त त्यहाँबाट लडेर त्यो बिचरा धुप बालिरहेको भाइको त अब लडेपछि एक्सिडेन्ट भइहाल्यो, उहाँको त हात पनि भाँचिएछ क्या। त्यो भइसकेपछि त उहाँलाई होइन यो के भइरहेछ मेरो क्लबमा, के हरकत भइरह्यो यो भन्ने भयो क्या। त्यसपछि बिस्तारै अब त्यस्तो भइसकेपछि प्राय सधैँ रेगुलर त्यसरी उहाँहरूले पूजा पनि गर्न छाड्नु भयो क्या है। पूजा नगरुन्जेलसम्म चाहिँ अब त्यो को वातावरण चाहिँ ठिकै हुने, तर फेरि बेला बेला चाहिँ अनेक हरकतहरू चाहिँ त्यहाँ हुन थाल्यो क्या फेरि है। एक दिन त्यसरी नै फेरि एकजना त्यही क्लबकै एकजना फिमेल होइन, एकजना फिमेल स्टाफ, उहाँलाई पनि एकाएक त्यस्तो भयो क्या है। एकाएक त्यस्तो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ एकदम अब त्यस्तो हरकत देखाइसकेपछि उहाँले चाहिँ के भयो, उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ यो पक्कै पनि यहाँ कसैले चाहिँ केही काला जादु चाहिँ गरे होला है भन्ने चाहिँ उहाँलाई त्यो चाहिँ अब चाहिँ फिल हुन थाल्यो क्या। उहाँलाई चाहिँ के लाग्न थालेछ अब भन्दाखेरि यहाँ पक्कै पनि कसैले न कसैले चाहिँ यहाँ केही न केही चाहिँ गरेको छ, त्यही भएर चाहिँ मेरो क्लबमा चाहिँ यस्तो विभिन्न हरकत भइरहेछ। एकजना फिमेल जो अहिले हुनुहुन्थ्यो उहाँलाई पनि त्यस्तो हुन थाल्यो, उहाँले पनि फेरि त्यही नै डाइलग दिन थाल्नुभयो क्या। उहाँले के भन्नुभयो त्यतिखेर भन्दाखेरि चाहिँ मैले तिमीहरूलाई बारम्बार भनिसकेँ होइन, यो ठाउँमा हल्ला नगर, यहाँ मेरो बच्चा खेल्ने ठाउँ, मेरो बच्चा सुत्ने ठाउँ, तिमीहरूले अझ पनि मान्दैनस् भने अबको औँसीको दिन हेर्दै जा, म तिमीहरूको हालत के गर्छु भनेर चाहिँ त्यो युवतीले चाहिँ भने, जो चाहिँ उहाँको स्टाफ थियो अफिसकै। अनि भोलिपल्ट उहाँ फेरि आफ्नो क्लब जानुभयो होइन। अनि क्लब जानुभयो भोलिपल्ट। अनि उहाँ त्यसरी नै अब अलिकति अब आफूलाई चाहिँ उहाँलाई चाहिँ अलिकति टेन्सनै भइरहेको थियो कि अब के के हुन थालिरहेछ अब होइन, अब कहिले के अरे स्टाफलाई के भइरहेछ, कहिले त्यहाँनिर अब आएकै ग्राहकलाई के भइरहेछ, त्यही कुराहरू नै खेलाउँदै अब अफिसमा गएर बसिरहनु भएको थियो। त्यति नै खेर उहाँलाई चाहिँ एकजना अफिसको यो एकजना स्टाफले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो हाम्रो अफिसमा चाहिँ विभिन्न आजभोलि हरकत देखिन थालेछ होइन, अनि यो कसैको आँखा लाग्यो भने पनि यस्तो हुने गर्छ होइन, न तपाईँलाई कसैको आँखा पो लागेर यस्तो भयो कि, यसो धुप अक्षता होइन, यो खोर्सानी सोर्सानी बाल्यो भने त अलिकति ठिक हुन्छ नि, धुपसुप बाल्यो भने होइन, अलिक पूजा आजा गऱ्यो भने अलिकति पोजिटिभ भाइब्स आउँछ, राम्रो हुनसक्छ, यसो गर्ने कि भनेर चाहिँ उहाँलाई चाहिँ उहाँको एकजना स्टाफले चाहिँ भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि उहाँलाई चाहिँ के पनि लागेछ भन्दाखेरि अब त्यत्रो करोडौँ हालेर किनेको ठाउँ होइन, अब यही अब अलिकति अब यो पूजाआजा नगरिदिनाले यस्तो यस्तो भएर नै हो कि होइन, कसैको आँखै पो लागेको हो कि, ठिकै छ यो अब धुप एउटा बालेर ठिक हुन्छ भने कि किन नबाल्ने त, बाल नि त भनेर चाहिँ उहाँले चाहिँ आफ्नो स्टाफलाई चाहिँ भन्नुभयो क्या। अनि त्यही त्यसपछि चाहिँ हुन्छ नि त भनेर उहाँको एकजना स्टाफ तल जानुभयो र अनि त्यहीँ भएको एकजना बहिनीलाई यो धुपहरू बाल्नलाई चाहिँ आग्रह गर्नुभयो। अनि उहाँले चाहिँ त्यो बहिनीले चाहिँ अनि ल्याएर चाहिँ धुप बाल्न थाले क्या। जब त्यो बहिनीले धुप बाली, एकाएक त्यो बहिनीले पनि त्यस्तै हरकत देखाउन थाले जुन हरकत हिजो बेलुका त्यहाँनिर आएको एकजना ग्राहकले गरिरहेको थियो क्या। त्यो भइसकेपछि सबैजना स्टाफ त झन् तर्सित भयो अब त होइन, क्लब खोल्न पनि पाएको छैन, ओपनिङै भएको छैन अहिले होइन आजको, त्यतिखेर पहिल्यै स्टाफलाई त्यसरी च्यापिसक्यो त। अब त्यो हुने बित्तिकै उहाँलाई चाहिँ एकछिन त ल यो के भइरहेछ अचम्मै लाग्यो भनेपछि जो साथी मतलब जो मान्छे जो स्टाफले अघि उहाँलाई एकजनाले सल्लाह दिनुभएको थियो धुप बालौँ यसो गरौँ भन्ने, उहाँले नै के भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ अब यस्तो भइरहेछ, यो निकै नै गाह्रो छ, मेरो एकजना चाहिँ चिनेको होइन धामी हुनुहुन्छ, उहाँलाई एकचोटि बोलाएर पो देखाउने हो कि न होइन, उहाँले पो ठिक पार्नुहुन्छ कि, फेरि यो बहिनी पनि यसरी काप्न थाल्यो भने त्यो बहिनीले पनि त्यस्तै हरकत गरे क्या, त्यसरी नै गाली गर्ने ऊ गर्ने। अनि त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ सम्हाल्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो, अब त्यस्तो कोही अब होइन अब धामी हुनुहुन्छ भने फुकेर ठिक पार्नुहुन्छ भने उहाँलाई चाहिँ बोलाइहाल्नु पऱ्यो, चाँडो बोलाऊ भनेर उहाँले चाहिँ बोलाउनु पऱ्यो। र उहाँले चिन्नुभएको त्यो धामी पनि चाँडै पनि आइपुग्नु भयो उहाँ। अनि उहाँ आउने बित्तिकै त्यहाँनिर आउने बित्तिकै चाहिँ उहाँलाई के सोध्नुभयो भन्दाखेरि के भएको छ त यहाँ, के भएको हो भनेर चाहिँ सोध्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ यहाँनिर अब अस्ति नदेखि चाहिँ यस्तो यस्तो हुन थालेछ यहाँनिर होइन, कहिले स्टाफलाई हुन्छ कहिले आएको ग्राहकलाई भइरहेछ होइन, यस्तो भइरहेछ भनिसकेपछि चाहिँ उहाँले चाहिँ जो धामी आउनु भएको थियो उहाँले चाहिँ त्यसरी नै अर्को एकजना त्यहाँ भएको एकजना अर्को बहिनीलाई, बहिनी तिमी धुप बाल त भनेर अर्को बहिनीलाई चाहिँ भन्नुभयो क्या। अनि त्यो बहिनीले पनि आएर सलाई होइन अब सलाई बालेर त्यो धुप यसरी सल्काएको मात्र के थियो, त्यति नै खेर त्यो बहिनीले पनि त्यस्तै हरकत देखाउन थाले क्या। त्यो बहिनी त जब धुप बाली त्यो बहिनीले त्यो धुप बाल्दा त त्यो बहिनी त एकाएक उसको हात काप्न थाल्यो क्या। हात काप्न थालिसकेपछि बिस्तारै बिस्तारै शरीर पनि काप्न थाल्यो। शरीरसँगै काप्दै त्यही कापेकै आवाजमा त्यो बहिनीले पनि त्यस्तै कुरा गर्न थाले, तिमीहरूलाई मैले यो ठाउँमा गीत नबजा होइन, पूजा नगर, यस्तो नगर, यो मेरो बच्चाको ठाउँ हो, तिमीहरू जति भने पनि तिमीहरूले सुन्दैनस्, तिमीहरूलाई अब म छोड्दिनँ भनेर झन् पो ठुल्ठुलो स्वरले हाँस्दै होइन, त्यो अनयुजुअल तरिकाले हाँस्ने अनि त्यस्तो पो बिहेभ गर्न थाल्यो है हाँस। त्यसपछि जो धामी आउनु भएको थियो त्यो धामीले चाहिँ उहाँको हात च्याप्प समाउनु भयो क्या, त्यो बहिनीको जसलाई धुप बाल्न लगाउनु भएको थियो। त्यो धामीले जब उहाँको त्यो हात च्याप्प समाउनु भयो त्यतिखेर धामी बा पनि काप्न थाल्नुभयो क्या है। त्यो लगभग त्यहाँनिर त्यस्तै 10-15 मिनट जति चाहिँ त्यस्तो हरकत भयो, दुईजना नि काप्ने होइन, विभिन्न तरिकाले बोल्ने, बिस्तारै बिस्तारै चाहिँ त्यो बहिनी चाहिँ बिस्तारै बिस्तारै चाहिँ अलिकति ठिक हुँदै गयो क्या अलिकति। अनि ठिक भइसकेपछि चाहिँ बिचरा त्यो बहिनी चाहिँ अलिकति स्यास्या र फ्याफा भएर चाहिँ एक ठाउँमा बसे है। अनि जो धामी आउनु भएको थियो उहाँले चाहिँ के भन्नुभयो भने मलाई एकचोटि पानी ल्याइदिनु, यहाँ तपाईँहरूले पिउने कुन पानी पिउनुहुन्छ त्यो पानी ल्याइदिनुहोस् एक गिलास भन्नुभयो। अनि त्यो एक गिलास पानी ल्याइसकेपछि चाहिँ त्यो पानी चाहिँ उहाँ ल्याइसकेपछि उहाँले त्यो पानीमा चाहिँ केही फुकफाक गरे जस्तो गरेर फुक्नुभयो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो धामीले यहाँनिर चाहिँ तपाईँलाई चाहिँ एउटा प्रेत दोष लागेको छ भन्नुभयो क्या। अब यो प्रेत दोष लगाइसकेपछि चाहिँ के गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ एउटा चाहिँ हवनै गर्नुपर्छ यहाँनिर तपाईँले होइन, यो अब तपाईँको सुधार्नको लागि चाहिँ हवनै गर्नुपर्छ। तपाईँको चाहिँ अझ यहाँनिर भन्ने हो भने वास्तु पनि अलिकति बिग्रेको छ होइन, तपाईँको जुन इन्ट्रान्स छ यहाँनिर आउने त्यो इन्ट्रान्स नै खराब छ यहाँनिर भन्ने कुराहरू चाहिँ त्यो धामीले भन्नुभयो क्या। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ अब करोडौँमा किनेको त्यो चिजहरू अब यो ढोका के अरे गलत छ, त्यो ऊ छ, अब त्यो त अब त्यो ऊ भएन। तर पनि अब एक हिसाबले चाहिँ अब मान्नुपर्ने बाध्यता पनि हुन थाल्यो क्या उहाँलाई। अब न हवन गरेपछि नै हुन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ एउटा समय तोकेपछि चाहिँ हवन पनि गर्नुभयो क्या। हवन गरेको चाहिँ लगभग केही महिना त्यस्तो केही पनि भएन, तर त्यो फेरि केही महिनापछि चाहिँ फेरि पनि त्यस्ता हरकतहरू चाहिँ त्यहाँनिर हुन थाल्यो क्या। फेरि पनि एकजना स्टाफलाई, उहाँकै कम्पनीको स्टाफलाई एकजनालाई चाहिँ त्यस्तो भयो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो जुन जसलाई चढ्छ नि यो, त्यतिखेर उहाँलाई पनि फेरि त्यही कुरा गर्ने क्या, यहाँनिर चाहिँ गीत नबजा, मेरो बच्चा खेल्ने ठाउँ, तिमीहरूलाई बारम्बार भनिरहेको छु भनेर त्यसरी भन्दाखेरि उहाँले चाहिँ त्यसै भए त चढ्छस् भने मेरो जिउमा चढ भन्नुभयो क्या उहाँले, होइन। यसरी तर्साउने उ गर्ने होइन, अति नै उ गर्ने, यसो नगर, सक्छस् भने मेरो जिउ चढ, मेरो जिउमा चढेर देखा भन्नुभयो। अनि उहाँले तेरो जिउमा चाहिँ म चढ्न सक्दिनँ, तर म यहाँनिर चाहिँ अरूलाई चाहिँ छोड्दिनँ भन्न थालेँ क्या। जुन चाहिँ एउटा इन्टिटी विभिन्न मान्छेहरूको शरीरमा आउँछ, उसले चाहिँ म छोड्दिनँ, तैँले यसरी नै कन्टिन्यू गर्ने हो भने हेर्दै जा, म तेरो यो ठाउँलाई चाहिँ सिधाइदिन्छु भन्ने कुराहरू गर्नु थाल्ने। अनि त्यो भएपछि त उहाँ त एकदम फ्रस्ट्रेट। अब यही कुरा उहाँले कति आफ्नै कुरा आफ्नै पार्टनरहरूलाई भन्दाखेरि पनि पार्टनरहरूले चाहिँ अलिकति हाँसोमा उडाइदिने, नपत्याइदिने होइन, त्यस्तो हुन थाल्यो। उहाँ त झन् डिप्रेसनमा पर्न थाल्नुभयो क्या। अनि त्यस्तो हुँदै गर्दाखेरि बिस्तारै बिस्तारै उहाँको कम्पनीको स्टाफहरूले पनि बिस्तारै बिस्तारै जागिर छाड्न थाल्यो क्या त्यो ठाउँबाट। उहाँलाई त्यो ठाउँ नै अब सम्हाल्नलाई नै अलिकति नै धेरै नै गाह्रो हुन थाल्यो क्या है। अब उहाँलाई चाहिँ अब स्टाफ पनि बिस्तारै निस्किँदैछ, क्लब पनि राम्रो चलिरहेको छैन होइन। अब धामी पनि ल्याएर देखाउनै भएको, अब त्यहाँनिर के गर्नुपर्छ भनेर त्यो होमसोम पनि गर्नै भएको। त्यो गरेपछि पनि केही समय त राम्रै भएको छ, तर केही समयपछि फेरि त्यो केही भएकै छैन क्या, फेरि जस्ताको त्यस्तै फेरि त्यसरी नै चलिने त्यस्तै नै भइरहेछ क्या। अनि त्यो भइसकेपछि उहाँले चाहिँ यसरी नै चिनजानकै क्रममा अब साथी साथीद्वारा एकजना चाहिँ ठुलो तान्त्रिक चाहिँ भेटाउनु भएको रहेछ क्या। उहाँ चाहिँ त्यो तान्त्रिकमा गएर चाहिँ भेट्नु भएछ। अनि त्यो तान्त्रिक ठुलो तान्त्रिकमा गएर भेटिसकेपछि चाहिँ जुन जुन हरकतहरू उहाँले चाहिँ भोग्नु भइरहेछ, जुन जुन कुराहरू उहाँकोमा भइरहेको छ, त्यो त्यो कुराहरू सबै उहाँले चाहिँ त्यहाँनिर त्यो तान्त्रिकलाई चाहिँ भन्नुभयो क्या। अनि त्यो तान्त्रिकले चाहिँ के पनि भन्नुभयो भने एकचोटि चाहिँ म त्यो ठाउँमा आएर पनि हेर्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ अब तपाईँले चाहिँ अब हवन पनि गराइसक्नुभयो, खास चाहिँ अब तान्त्रिकहरूले गरिदिने नै यस्तै हो, चोखाउनु पर्ने, सायद अब त्यो वास्तु पनि नमिलेको नि हुनसक्ला, त्यो कुराहरू पनि हामी सबै मिलाउँछौँ भनेर चाहिँ उहाँले चाहिँ त्यो तान्त्रिकलाई लिएर आफ्नो क्लब जानुभयो है। अनि क्लब गइसकेपछि उहाँ जो तान्त्रिक हुनुहुन्थ्यो उहाँले पनि सेम कुरा नै गर्नुभयो जुन पहिलाको एकजना धामीले गर्नुभएको थियो होइन। त्यस्तै नै केही हवन गराउनुपर्छ, त्यसरी नै यहाँ वास्तु बिग्रेको छ, पूजाआजा गर्नुपर्छ। यसमा चाहिँ यो प्रक्रियामा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ अलिकति फरक ढङ्गले चाहिँ हामीले गर्नुपर्छ। यहाँ चाहिँ एउटा होइन महिला प्रेत आत्माको चाहिँ बास रहेको छ भन्ने कुराहरू गर्नुभयो कि जो चाहिँ प्रेग्नेन्ट छ, उसका साना साना बच्चाहरू पनि छन् होइन, जुन चाहिँ यहाँनिर परपर कालदेखि नै यहीँनिर नै यिनीहरूको चाहिँ यो वासस्थान रहेछ। यिनीहरूलाई चाहिँ यहाँबाट हटाउनको लागि, यो प्रेतलाई यहाँबाट पठाउनको लागि चाहिँ हामीले सर्पको अन्डा ल्याएर चाहिँ यसमा पूजाआजा गर्नुपर्छ। त्यस्तो त्यस्तो प्रक्रियाहरू हुन्छ होइन। अलिकति कालो रुमाल, अनि यहाँनिर अब यो वास्तु नमिलेर अलिकति अब यो ब्ल्याक म्याजिकको पनि सम्भावना हुनसक्छ भन्ने कुराहरू थाहा पाउनुभयो क्या। अनि त्यसपछि चाहिँ जुन तान्त्रिक आउनु भएको थियो उहाँ, त्यो तान्त्रिकले चाहिँ के भन्नुभयो भने चाहिँ एउटा समय दिनुभयो क्या उहाँलाई।
त्यो समय चाहिँ थियो चाहिँ के अरे एउटा पूर्णिमाको दिन। त्यो पूर्णिमाको दिन चाहिँ उहाँको त्यो उसमा चाहिँ त्यो हवन गर्नुपर्ने, त्यसरी नै पूजाआजा गर्नुपर्ने, सर्पका अन्डाहरू चढाएर होइन, त्यसमा विभिन्न कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यसरी नै सबैजनाले त्यहाँको अफिसको होइन, त्यो कम्पनीको स्टाफहरूले र उहाँले चाहिँ सबै सामग्रीहरू चाहिँ जुटाउनु भएको थियो। भोलिपल्ट गर्नुपर्ने थियो त्यो हवन त्यो ठाउँमा होइन। तर भोलिपल्टदेखि त उहाँ त आउनै छाड्नुभयो क्या आफ्नो क्लब। अनि त्यो दिन तान्त्रिक पनि आउनुभयो उहाँ होइन त्यो ठाउँमा। अनि त्यसपछि त उहाँलाई चाहिँ उहाँको स्टाफले चाहिँ कल गरेर बोलाउनु खोज्नुभयो, कल गर्नुभयो। त्यसपछि त उहाँको फोन पनि लागेन होइन। उहाँको घरमा गएर बुझ्यो, घरमा पनि हुनुहुन्न थियो उहाँ। उहाँ त्यस दिनदेखि गायबै हुनुभयो क्या। फेरि कहाँ जानुभयो के गर्नुभयो कसैलाई पनि अत्ता पत्ता नै भएन